साम्पाङले कसरी काम गर्छन् एकपटक छिर्नै पर्यो भनेर
ए ल ल, हेर्नुहोस् हेर्नुहोस्। अनि आज विराटनगरमा यतै यतै अनि
त्यो हामी पार्टी भएर पनि चुनाव जित्दैनौँ, अर्को कसरी जित्छन् केही कुरा सिक्नु त पर्यो।
हजुर बस, खुसी लाग्यो। के अरे यहाँलाई स्वागत छ मन्त्रीजी है।
ल धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद।
को को आउनु भएको छ?
म्याडमहरू हुनुहुन्थ्यो खै, अरूको त माथि गइसकेको छन् भेलेटारतिर।
ए
बोलाउ त म्याडमलाई। त्यो कर्मचारीको टोली थियो, हाम्रो कार्यक्रम त्यही हो।
ज्यू ज्यू, हजुर,
अब बेलुका एकपटक ठिकै छ, यता धरानतिर पनि जाउँ भन्यो।
ए हजुर हजुर,
आऊ आऊ म्याडम यता बस।
ए आउनुहोस् न, नमस्कार।
अनौपचारिक हामीहरू म्याडम हुन्, म पनि पुगेर आउँछु भने ल ठिकै छ भन्ने कुरा हो।
ए हजुर हजुर, ए ल, हार्दिक स्वागत छ हामीलाई।
धन्यवाद।
दुईजना मात्रै हुनुहुन्छ अहिले?
अनि अरू टोली गइसके।
ए उहाँलाई पनि लगाएर आउनुहोस् न तपाईँ पनि।
लगा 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 आउनु।
यहाँ यो रुद्राक्षको माला।
त्यो ऊ अर्को कुरो छ काका, हाम्रो सेनाको मान्छे
आउनुहोस् आउनु न, आउनु भित्रै बस्नु। ल, खुसी लाग्यो हजुर।
कार्यक्रम अझै अझै शुभकामना।
हुन्छ, ल धन्यवाद छ, खुसी लाग्यो
हजुरको सबै कुरा हामी हेरेर हुन्छ, हामीहरूले के हामी कसरी।
यहाँ यसो हामी गरिरहन्छ। ल नमस्कार है त, हस्, thank you. हुन्छ। अनि के अरे अघि त्यही त तपाईँको फोन आएदेखि मैले वेट गरिरहेको थिएँ, अलिक ऊ नै लामै कार्यक्रम थियो
नै। कार्यक्रम चाहिँ त्यस्तो लामो होइन। हामी अहिले यो बहुक्षेत्रीय पोषण कार्यक्रम तेस्रो चरणको कार्यक्रम,
ज्यू
पहिलो चरण दोस्रो चरणमा केही कार्यक्रमहरू भयो।
हजुर,
त्यसको अझै अब यो तेस्रो चरणको कार्यक्रममा कसरी त्यसलाई अलिकति व्यवस्थित ढङ्गले प्रभावकारी बनाउने भनेर अन्तर्क्रिया कार्यक्रम थियो।
ज्यू ज्यू।
केही पालिकाहरूसँग अब जनप्रतिनिधिहरूसँग छलफल कार्यक्रम विराटनगरमा हो। अनि भोलि बिहान पनि सर एउटा के कार्यक्रम छ, मुख्यमन्त्री लगायत हजुरहरूसँग यसो छलफल कार्यक्रम छ।
ए
भोलि नै काठमाडौँ फर्कनु पर्ने।
के अरे ऊ कफी लिएर आउनु, कफी खाउँ नानीको होइन?
के गर्नु, कफी खाउँ चिया खाउँ? म चिया खाउँ कि भन्ने हो, अलिकति प्रेसर बढेको।
ए चिया चाहिँ लिएर आउनु, के अरे मिल्क टी क्विक गरेर ल। अनि त्यो ऊ के अरे अघि के भनेको छ होइन, अनि ए भनेपछि भोलि पनि रहनुहुन्छ तपाईँ?
भोलि बिहानको कार्यक्रममा सहभागी हुन्छु।
हजुर,
दिउँसो 1:30 बजी जान्छु।
ए बिहान
मैले तपाईँहरूलाई अब के के हुन त अब यो यति धेरै त्यो भएन, अलिकति यो हामी सङ्घीय मामला मन्त्रालयले प्रदेश र स्थानीय सरकारलाई एउटै ढङ्गले अलिकति प्रभावकारी ढङ्गले सञ्चालन गर्ने हाम्रो जो भूमिका हुनुपर्ने हो नि, त्यो भूमिकालाई अलिकति कसरी प्रभावकारी होला। अहिले सङ्घ प्रदेश र स्थानीयको बिचमा भनेअनुसारको के भन्छ न्यानोपन कम देखिन्छ।
हो,
धेरै जसो गुनासाहरू हामीप्रति पनि गरेको देखिन्छ, प्रदेश सरकारको पनि त्यस्तो देखिन्छ, स्थानीय सरकारको पनि देखिन्छ। हामीले के सोचेका थियौँ भने यदि साँच्चीकै स्थानीय सरकारलाई बलियो नबनाइकन तल जग बलियो हुँदैन भन्ने हो। यदि हामीले सङ्घीयता कार्यान्वयन गरेर जग त बलियो बनाउनु भयो नि।
हजुर,
जग भनेको नै के हो त भन्दाखेरि स्थानीय सरकार।
सानो
यो धरान चुस्त दुरुस्त भयो, राम्रो भयो, सम्पन्न भयो भने त यस्तै धरान जस्तो अरू भयो भने मानव उदाहरण लागि अनि त्यो बलियो हुने हो त बलियो। त्यसैले यसबारेमा एकपल्ट सर आएको बेला यसो भेटघाट गर्न थोरै समय भए पनि पछि त अलिकति अन्तर्क्रियात्मक ढङ्गले छलफल पनि गर्छौँ। अहिले देशको राजनीति पनि अस्थिरै छ हुन चाहिँ त भने जति सजिलो छैन कुरा, तैपनि यसो हेरौँ, अब अगाडि बढौँ भनेर
गाह्रो छ, गाह्रो आन्दोलन भइरह होला होइन, आजदेखि आन्दोलन होला फेरि।
आन्दोलन पनि छ। आज पनि त्यस्तै बजेट के अरे तीर्थ कार्यक्रम पनि अब होल्लाका बिचमा पास भयो, अब पर्सि बजेट ल्याउने भनेको छौँ। यस्तै यस्तै समस्याहरू छ।
त्यस्तो छ, ल छिटो गरौँ।
बन्द भइसकेको छ।
नभए धेरै उ गर्नु पऱ्यो भने हामी चिया त खाँदै खाँदै आएका हौँ।
हजुर, त्यही पनि यसो ठिक छ, एकछिन एकछिन बस्नुपर्छ होला।
यसो एकचोटि भेटघाट गरेपछि
अनि के अरे मैले हजुरलाई पत्र पनि पठाएको थिएँ मान्यज्यू, यो के अरे हाम्रो प्रशासकीय अधिकृत बिनाको बसिरहेको छौँ हामी त 7 महिना जति बस्यौँ।
7 महिना भइसक्यो,
यहाँ कोही एकजना कर्मचारीलाई गर्ने भनेको थियो, उहाँलाई पनि असहज असहज भइरहेछ भन्दै हुनुहुन्थ्यो। सर्व सहमति दिनुभएको छ।
चाँडोभन्दा चाँडो पठाउने भनेको अलिक कता कता अलमल भयो होला।
भोलि तपाईँको क्याबिनेट छ भन्ने सुनेको थिएँ मैले।
यहाँ दरबन्दी त सहसचिवकै हो होइन, हामीले राम्रो मान्छे पठाइदिन पायो भने हुन्थ्यो भनेर सोचेर अस्ति छलफल पनि गरेका छौँ।
हजुर, नाम चाहिँ एकजना मैले उ गरेको छु, भन्दै हुन्थ्यो सचिवज्यूले।
भर्सक भोलिकै क्याबिनेटमा हुने गरी, त्यसैले मैले पनि भोलि 1:30 बजे नै जाने भनेको छु।
हजुर,
4 बजे क्याबिनेट छ, त्यसमा छलफल गरेर टुङ्गाउन आउँ।
त्यसो नाम चाहिँ एकजना मैले उ गरेको छु, तर के फेरि अहिले क्याबिनेटले पास गरेर मात्रै हुने रहेछ नि, कि चेन्ज भइरहेको हो कि के हो कि
अहिले के गर्छ भने, पहिले के गर्थ्यो भने सङ्घीय मामला मन्त्रालयले कामकाजका लागि पठाइदिन्थ्यो, पछि कुनै बेला केही समयपछि क्याबिनेटले त्यसलाई अनुमोदन गर्ने गरेको थियो।
यो ए पहिले
यसपालि के गर्ने गर्यो भने यो हाम्रो मोदीजीको पालादेखि होला, यो सबै अधिकार क्याबिनेटलाई दिए। अहिले सङ्घीय मन्त्रीले आफैले चाहेर पनि तपाईँ कहाँ आजको आजै पठाउन सक्दैन।
ए
पहिले के थियो भने आजको आजै पनि पठाउन सक्ने अधिकार थियो। पछि त्यो बेला जस्तै सबै सहसचिवहरूको एकै बेला बरु क्याबिनेटबाट निर्णय गराउने, कामकाजका लागि हामीले आफैले पठाउन सक्ने प्रावधान थियो।
ए
अहिले त्यो कामकाजका लागि सङ्घीय मन्त्रीले आफै पठाउन सक्ने व्यवस्था छैन।
अनि हाम्रो त यहाँ काम रोकिपो राखेको छ हौ,
त्यसैले चाँडो गर्नु पर्यो,
कामहरू रोकिरहेको छ, बिलहरू पठाइदिने के के भन्ने छ।
चाँडो गर्नु होला। मलाई लाग्छ भोलि कतिपय मन्त्रीहरूले सबैले कस्तो गर्छन् भने मलाई त त्यो मन्त्रीहरूलाई नै चित्त बुझाउन अप्ठ्यारो हुँदो रहेछ।
भोलिकै उसमा पास गरिदिएर पर्सितिर
सबै मन्त्रीहरूले पनि सहसचिव मान्ने विभिन्न ढङ्गले, अनि एउटालाई दियो अर्को रिसाउने गर्छ। जस्तै तपाईँ कहाँबाट झिक्नु पऱ्यो, अर्कालाई चाहिँ पठाउनु पऱ्यो नि। कहिले उद्योगले माग्यो यो मान्छे के भन्यो, अनि उद्योगबाट पठाउनु पर्ने मान्छे पनि कहीँ व्यवस्थापन त गर्नु पऱ्यो नि। अब अस्ति 60 जनाको व्यवस्थापन पोइन्टमा एउटाले म कहाँ मिलेन भन्ने, अनि त्यसलाई मिलाउनु अर्को कहाँ नमिल्ने भयो, यताउता त्यस्तो हुँदो रहेछ। त्यसैले त्यो होला। अब सकेसम्म भोलिकोमा केही त्यस्तो रहेकाहरूलाई व्यवस्थापन गर्न
टेबल पनि यता यता सारिदियो,
नै पर्दैन। अब यो के ल्याउनु हो त फेरि?
त्यो ऊ के अरे यो यता यतापट्टि यता सारिदियो।
नै परेन। अब
ए भाइ अलिक सारिदियो यता मानिसज्यूको अगाडि। हाम्रो यो दुःख दुःखले बसिरहेको छौँ हजुर हामी त, के गर्ने, यो साँघुरो कोठा कचाकुचुक्क परेको छ, उता उता
कस्तो अनुभव छ एकपल्ट बताउनु त ल। यो सचिवको जिम्मा मेरो भरमा गर्नुमा केही छैन।
है।
कस्तो छ अनुभव तपाईँलाई यहाँको?
यहाँको अनुभव त खै अब
काम गर्दाखेरि सकिन्छ भन्ने विश्वासमा हुनुहुन्छ नि,
काम गर्दा सकिन्छ भन्नाले अहिले
परिवर्तन गर्न सकिन्छ, काम गर्दा हुँदैन भन्ने होइन, निराशा होइन, आशा जगाउन सकिन्छ जनतालाई।
होइन, त्यो त हो, त्यो त सकिन्छ, तर मलाई चाहिँ कस्तो भने प्राविधिक टुल्स चाहियो। र अहिले त्यही त हाम्रो अब त्यो प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि चाहिँ अलिकति समस्या आइरहेछ हजुर। त्यो एक खालको नि
अहिले आर्थिक कारोबार कसले गरेको छ?
त्यही उहाँलाई नै दिएको छ। हाम्रो एकजना कर्मचारी यहीँको हुनुहुन्थ्यो, उहाँले अहिले अलिक केही महिना भयो उहाँलाई अलिक असहज भइरहेछ, फेरि यो के कारणहरू होला, उहाँलाई असहज हुँदा हामीलाई पनि असहज हुने रहेछ। त्यसले गर्दाखेरि
यहीँ आएर तपाईँकै सामान्यमा भइसकेपछि त चाँडो व्यवस्थापन गर्नु परिहाल्यो।
के अरे भोलिको उसमा टुङ्गाइदिएर पर्सि छुट्टी होला, निकोर्सीतिरै पठाइदिनु भए। सचिवजीले त्यही भन्दै हुनुहुन्थ्यो, एउटा ऊ सबै मैले गरिसकेँ, तर अब अहिले के अरे क्याबिनेटको अधिकार क्षेत्रभित्र परेकोले पहिला चाहिँ हामी त्यसै पठाइदिन्थ्यौँ भन्दै हुनुहुन्थ्यो। त्यो नहुँदा चाहिँ यहाँ अप्ठ्यारो हुने रहेछ।
पहिला त्यसै पठाउने, सिधै पठाउने अधिकार थियो, कामकाजका लागि तुरुन्तै पठाइदिन सकिन्थ्यो।
हजुर ज्यू,
पछि क्याबिनेटमा कुनै बेला त्यसलाई अनुमोदन गराउनु पर्थ्यो।
अहिले त्यो कामकाजका लागि भन्दा नि क्याबिनेटको निर्णय भएपछि नै तल चिठी पठाउने चलन छ कि हामीले। तपाईँहरूका अब खानेपानीको समस्या लगभग लगभग समाधान गर्नु
होइन नि, त्यो त विकराल छ यहाँ समस्या यति धेरै छ,
अहिले तपाईँहरूलाई जस्तो गर्ने शिक्षामा के छ, स्वास्थ्यमा के छ, खानेपानीमा के छ, अनि अरू यो उसमा के समग्रमा हेर्दाखेरि
सबै कुरा ठिकै ठिकै छ, खानेपानीमा चाहिँ समस्या हो अहिले पनि, किनभने अब यो 8 महिना भयो पानी राम्रो नपरेको, अनि सतहको पानीहरू सुके, अनि तलको त्यो भूमिगत के अरे संरचना, त्यो पुराना संरचना केही आयोजना थपेका पनि छन्, तिनीहरू बिग्रिरहने टाइम टु टाइम।
अहिले पनि
फेरि यो के हुँदो रहेछ भने बिजुलीसँग रिलेटेड कुरा, आज पनि थुप्रैचोटि लाइन गइरहेछ, अहिले बस्दा बस्दै पनि जान्छ कि भन्ने पिर।
त्यसको अलिकति ठुलो स्रोत भएको ठाउँमा अरू कहीँ छैन।
पानी सप्तकोशी छ, त्यहाँबाट ल्याउँ भनेर चाहिँ अहिले अब अध्ययन गरिराखेको छु। त्यसमा पनि फेरि वनको कुरा अलिकति आइराखेको छ।
वनको त यसपालि हामीले क्याबिनेटमा निर्णय गरेर त्यो प्रोजेक्टहरू सञ्चालन गर्दा देखा परेका समस्याहरू बस बस मेरो स्वकीय सचिव हो
ए नमस्कार, बस्नु हजुर, बस्नु।
दीपक थापा,
के अरे बस्नु बस्नु सर, बस्नु। खै त्यो नानी कता हो? ए अनि त्यही त, त्यो अब वनको यो पनि यहाँहरूले टुङ्गाइदिनु पऱ्यो हजुर, अब तपाईँहरूकै हातमा छ। यो जे गर्दाखेरि पनि अप्ठ्यारो हुने रहेछ, सानो सानो यसो बाङ्गो टेढो रुख पनि छुनु नहुने, ढलिराखेको उठाउनु पनि नहुने, होइन?
त्यसलाई अलिक सहज पार्ने भन्ने कुरा गरेका छौँ। यसपालि धेरै जसो परियोजनाहरू सञ्चालन गर्दाखेरि कहिलेकाहीँ त के भन्दाखेरि वनको केही पनि हुँदैन, तर वन क्षेत्र भनेको चाहिँ उसको सहमति नभए हुँदैन।
ए हजुर,
केही देखिन्छ, न बुटान देखिन्छ, न रुख देखिन्छ, न केही देखिन्छ।
हो त्यही त,
अनि त्यसमा फेरि के हुन्छ भने त्यो क्षेत्र वन भन्ने हुँदो रहेछ। वन क्षेत्र भनेपछि उसले चाहिँ सबै सहमति नदिँदा हुन्छ।
हो त्यही त, त्यही त, त्यो समस्या छ।
यसपालि कतिपय कठिनाइहरू हटाउनु पर्यो भनेर लागिरहेका छ।
हजुर
अस्ति क्याबिनेटले केही निर्णय गरेका छ।
हजुर
अरू कुराहरूमा नभए त के हुने भयो भने तपाईँ काम गर्न लाग्नुभयो, अब त्यो कसले रोक्ने भयो त भन्दाखेरि त 5 महिना 6 महिना रोकिएपछि त ब्रेक ठुलो लागेन नि।
हो।
त्यस्तो भएको हुनाले।
ए उहाँहरूलाई ऊ खै यो पनि हो, यहाँ टोलीलाई पनि के अरे माला यो लगाएर स्वागत गर्नु पर्यो यहाँहरूलाई है। ल यो सानो सानो छोटो छोटो ल्यायो किन यस्तै मात्रै थियो? यो सप्रेन कि के हो यसपालि? रुद्राक्ष सप्रेन कि के हो? ल।